हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईहरुलाई मैले कसरी तपाईले आफ्नो इपिएस परीक्षाको नतिजालाई हेर्न सक्नुहुन्छ, तपाईले मार्क्स सहित के केसमा कति कति आयो सबै कुराहरू तपाईले पूर्ण डिटेलसहित हेर्न सक्नुहुन्छ र त्यो आज म तपाईहरुलाई यो भिडियोमा बताउने छु। र यसको लागि तपाईले चाहिँ यो भिडियोलाई पुरा हेर्नुहोला। र त्योभन्दा अगाडि यदि तपाईले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोस् र यो 313लाई 14 बनाउने काम तपाईले गर्नुहुनेछ, अवश्य पनि विश्वास गर्नेछु। र भिडियोलाई लाइक गर्नु तपाईले नबिर्सिनु होला। म तपाईलाई सिधा तपाईले चाहिँ आफ्नो क्रोममा जानुपर्ने हुन्छ अथवा क्रोममा गएर तपाईले मेरो यहाँ भिडियोमा देखेको युआरएललाई अथवा तपाईलाई डिस्क्रिप्सनमा मैले एउटा लिङ्क दिएको छु, त्यो लिङ्कको माध्यमबाट पनि तपाईले यो उसमा आउन सक्नुहुन्छ। म लिङ्क तपाईलाई यहाँ देखाउँछु पनि, यहाँ देख्न सक्नुहुन्छ तपाईले लिङ्क eps.go.kr, यो भित्र गएर तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर मैले सबै डिटेल सहितको युआरएल जहाँ तपाईले पुग्नुपर्ने हो त्यो तपाईको युआरएल मैले डाइरेक्ट दिएको छु। त्यसपछि यहाँनिर आएपछि तपाईले दुईवटा देख्न सक्नुहुन्छ बक्सहरू फिल गर्नको लागि। यहाँनिर तपाईले यतापट्टिको बक्सलाई हेर्नुहोस्, यो बक्समा हामीले इपिएसको टेस्टको रिजल्टलाई हेर्न सक्छौँ। र यहाँनिर यो जुन यहाँनिर छ, यहाँनिर चाहिँ हामीले फिलअप गर्नुपर्ने हुन्छ हाम्रो जुन आइडी हुन्छ इपिएसको आइडी, अर्थात् हाम्रो प्रवेशपत्रमा भएको नम्बर हुन्छ जुन लामो सिरियल की, त्यसलाई चाहिँ यहाँनिर भनेको छ इन्टेरियर प्राइमरी की नम्बर भनेको छ। यसमा यहाँनिर तपाईँले सबै टाइप गर्नुहोस् आफ्नो प्रवेशपत्र अनुसार र तपाईँले भ्यू रिजल्टमा क्लिक गर्नुहोस्। यहाँ भ्यूमा क्लिक गरेपछि तपाईँकोमा अगाडि रिजल्ट आउनेछ। रिजल्टमा तपाईँको सबै कुराहरू माथि तपाईँको डिटेल हुनेछ, तपाईँको कुन उसमा भन्नुभएको थियो तपाईँले फर्महरू त्यो हुनेछ। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ listening 47.5, reading 50, total 97.5, passing total 95 र पास फेल र यो चाहिँ लेखेको हुँदैन। तपाईँको भ्यालिड हुने पिरियडहरू अहिले केही पनि लेखेको हुँदैन, किनकि हाम्रो स्किल टेस्टहरू बाँकी छ, त्यसले गर्दाखेरि सबै कुराहरूलाई अहिले उल्लेख गरिएको छैन। र तपाईँले यसरी रिजल्टलाई तपाईँको कतातिर कतिवटा बिग्रियो तपाईँले काउन्ट गर्न सक्नुहुन्छ, यता 1 यता 0, यसरी तपाईँले चाहिँ काउन्ट गर्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईँ रिडिङ जुन यदि तपाईँले म्यानुफ्याक्चरिङमा भर्नुभएको छ भने तपाईँको चाहिँ 2.25 भनेको एउटा क्वेसन मिलेको अथवा बिग्रेको, सरी तपाईँको चाहिँ 2.5 चाहिँ तपाईँको एउटा क्वेसन बिग्रिएको मिलेको भन्ने कुराहरू हुन्छ। र यदि तपाईँलाई अरू कुराहरू केही बुझ्नुभएको छैन यो भिडियोमा भने अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई रिप्लाई गर्नेछु। र सजिलो छ, तपाईँले सजिलै हेर्न सक्नुहुन्छ आफ्नो टोटल कतिवटा कुन साइडमा कतिवटा मिल्यो, कति टोटल आयो, त्यो कुराहरू तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ। Thanks for watching this video. अनि तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र हामी इपिएससँग रिलेटेड क्वेसनहरू पनि हाम्रो च्यानलमा छ, तपाईँ नयाँ भर्खर पढ्दै हुनुहुन्छ भने तपाईँले त्यो पनि ट्राई गर्न सक्नुहुन्छ। र धेरै कुराहरू छ हाम्रो युट्युब च्यानलमा, तपाईँले भिजिट गर्न सक्नुहुन्छ भने। Thanks for watching this video. Have a good time. Thank you.